हाइब्रिड सयपत्रीको कटिङ चाहिँ अझै पनि राख्दा हुन्छ। यहाँ चाहिँ हामीले सयपत्रीको धेरै कटिङ राखिदिएको थियौँ, अरू कटिङ चाहिँ सबै सारिसक्यौँ र एउटा कटिङ चाहिँ उब्रेको थियो र यो पनि उखालेर चाहिँ हामी आज रोपिदिरहेका छौँ। गार्डनको माटो 70%, 30% चाहिँ भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल लिनुहोस् र त्यसमा चाहिँ 8 इन्चीको अथवा 10 इन्चीको गमलामा तपाईँले सरेको सयपत्रीको बिरुवाहरूलाई चाहिँ रोप्नु सक्नुहुन्छ। सयपत्री चाहिँ डिसेम्बरसम्म पनि फुल्छ, त्यसै कारणले चाहिँ अझै पनि तपाईँहरूकोमा फुलिरहेको हाइब्रिड सयपत्रीकोहरू छ भने चाहिँ त्यसबाट चाहिँ कटिङ निकाल्नुहोस्। यसरी नै त्यसबाट चाहिँ तपाईँहरूले यदि कोपिलाहरू छ भने कोपिलाहरू हटाइदिनुपर्छ र बलुवामा चाहिँ तपाईँहरूले त्यसलाई रोपिदिनुपर्छ। हामीले चाहिँ यहाँ सयपत्रीको जति पनि बिरुवाहरू थियो उखालेर सारिदिइसकेका छौँ र यो पट चाहिँ खाली भयो र खाली जानु नदिएर चाहिँ यसलाई चाहिँ हामीले गाडिदिरहेको छौँ र यसमा हामीले कुनै पनि फन्जिसाइड अथवा यसमा चाहिँ हामीले कुनै पनि रुटिङ हर्मोनको प्रयोग गरेको छैन। थपक थपक कटिङ बनाएर चाहिँ कटिङलाई चाहिँ थपक थपक गाडिदिरहेको छौँ बलुवामा। यसरी यो कटिङ रेडी हुनु चाहिँ बेसी लाग्दैन, 15 दिनभित्रमा चाहिँ कटिङहरूमा जरा आउँछ र 15 दिन बाद चाहिँ तपाईँहरूले उखालेर यसलाई फेरि एक एकवटा पटमा अलग अलग सेपरेटली लाउनु सक्नुहुन्छ। कटिङ सारेपछि चाहिँ राम्रो उज्यालो आउने ठाउँमा राख्नुहोस्। वर्षाको पानीले नभेटोस् र बेसी पानी पनि दिनु पर्दैन, अलिअलि पानी दिनुपर्छ जब पनि यसको माटो सुक्छ त्यति बेला मात्रै र 15-20 दिनमा चाहिँ तपाईँले उखालेर यसलाई फेरि सार्नु सक्नुहुन्छ। साथीहरू, वेट नगरिरहनुहोस्, अर्को सयपत्रीको ब्याच फुल्दा नफुल्दा फेरि नयाँ ब्याच रेडी हुन्छ र त्यो ब्याच लगाएर तपाईँले डिसेम्बर जनवरीसम्म पनि सयपत्रीहरूमा फुल फुलाउन सक्नुहुन्छ सजिलोसँग।